त्यति बेला तपाईँको सबभन्दा मुख्य प्रमुख काम भनेको मजदुर हो। एउटा कुनै आफ्नो मजदुरलाई समस्या पर्छ भने त्यहाँ हामीले यो फलाना पार्टीको यसलाई भए केही हुन्न भन्न हुँदैन। त्यहाँ त हामी हाम्रो मजदुर हो, हाम्रो सङ्गठनको साथी हो, मजदुर हो, त्यसकारण पनि हामीले यसको पक्षमा बोल्नुपर्छ भनेर तपाईँ हामी सबै लाग्न जरुरी छ। त्यसो भयो भने तपाईँ हामीलाई हक अधिकारहरू स्थापित गर्न सक्छ। त्यसकारण मैले यहाँलाई के भन्छु भने तपाईँहरूले आफ्नो अधिकारको निम्ति कोही कोही पार्टी नबन्नुहोस्, यो पार्टी त्यो पार्टी भनेर अगाडि नबढ्नुहोस्। मुख्य भनेको आफ्नो अधिकार हो। त्यो अधिकारको निम्ति तपाईँहरूको मजदुर एउटा सङ्गठन छ, ट्रेड युनियन छ, विभिन्न मजदुर सङ्गठनहरू छन्, त्यो सङ्गठनमा आबद्ध भएर अगाडि बढ्नुहोस्। त्यसो गर्न सकियो भने मजदुरका हकहित र अधिकारहरूलाई सुनिश्चित गर्न सकिन्छ। यसको निम्ति राजापुर नगरपालिका यहाँलाई साथ दिन सधैँ तयार छ। यति मात्र होइन, अघि थुप्रै भनिसक्नुभयो साथीहरूले, यहाँहरूले मजदुरी गर्दै हुनुहुन्छ। मजदुरी भनेको सबैले गर्छ। एउटा शिक्षक पनि के गर्छ, मानसिक रूपमा मजदुरी गर्छ। एउटा कम्प्युटरमा बसिराख्ने मान्छे पनि मानसिक श्रम गर्छ। यहाँले चाहिँ शारीरिक श्रम गर्नुहुन्छ। श्रम एउटै हो, श्रमको सम्मान गर्नुपर्छ। अहिले ठुल्ठुला मान्छेहरू, राष्ट्रपतिदेखि लिएर विभिन्न देशका ठुल्ठुला ओहदामा बसेका मान्छेहरू पनि यही मजदुरले उत्पादन गरेको अन्न खाने हो, यसैबाट पालिने हो। त्यसकारण मजदुरलाई सानो भन्ने होइन, मजदुर एकदमै ठुलो हो। सबैलाई पाल्ने अन्नदाता भनेको मजदुर हो, श्रमिक हो, किसान हो। यसलाई चाहिँ सम्मान गर्नुपर्छ। यदि कसैले फलफुल खान्छ भने त्यो फलफुल फलाउनुको लागि पनि त्यहाँ श्रमिक लागेको हुन्छ, त्यो श्रमिकको श्रमबाट मात्रै त्यो उत्पादन भएको हुन्छ। त्यसकारण श्रमिक भनेको सबैभन्दा ठुलो हो, यसको सम्मान गर्नुपर्छ। मैले यो भनिरहँदा मैले यहाँलाई अलिकति के आग्रह गरेँ भने म राजापुर नगरपालिकाको प्रवक्ताको हिसाबले यहाँहरू चाहिँ मजदुरी गर्दै हुनुहुन्छ, मजदुरी गरेर आफ्नो जीवन निर्वाह गर्दै हुनुहुन्छ, तर आफ्ना छोराछोरीहरूलाई ख्याल गर्नुहोस्, आफ्ना सन्तानहरूलाई ख्याल गर्नुहोस्। हामीले मजदुरी गर्दैमा छोराछोरीहरूलाई पनि मजदुरी गर्ने बनाउने होइन, छोराछोरीलाई पढाउनुको निम्ति, लेखाउनुको निम्ति तयार हुनुहोस्, बालबच्चाहरूको रेखदेख गर्नुहोस्। हामीले जसो तसो जिन्दगी काटेका हुन्छौँ, तर बालबालिकाहरूको जिन्दगी अर्थात् उनीहरूको भविष्य उज्जवल बनाउनको निम्ति छोराछोरीको रेखदेख गर्नुहोस्, निगरानी गर्नुहोस्, अध्ययनतिर अगाडि बढाउनुहोस्। तपाईँ हाम्रा छोराछोरीहरू थुप्रै बिग्रिएका छन् अहिले। तपाईँहरूले हाम्रो नगरपालिकामा हेर्नु, बाल विवाह, लागु पदार्थ दुर्व्यसनी लगायतका नराम्रा कामहरू अगाडि बढिराखेका हुन्छन्। तर तपाईँ हामी के भन्छौँ भने सम्पत्ति सम्पत्ति भन्दै अगाडि बढेका हुन्छौँ। यो कमाउँछौँ, घर बनाउँछौँ, जग्गा बनाउँछौँ, यो सम्पत्ति जोड्छौँ भनेर अगाडि बढिराखेका हुन्छौँ। तर यो सम्पत्ति ठुलो कुरा होइन, बालबालिकाहरू ठुलो कुरा हो। सबभन्दा ठुलो सम्पत्ति भनेको आफ्नो सन्तान हो। यदि सन्तानलाई सही बाटोमा लगाउनु।